नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2080 साल चैत 24 गते शनिबार, इस्वीसम्म 2024 अप्रिल 6 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। केन्द्रको सत्ता समीकरणले स्थानीय सरकारका काम कारबाही र सेवा प्रवाहमा असर नपर्ने प्रधानमन्त्री प्रचण्डको दावी। उच्च शिक्षा सुधार गर्न मन्त्रालयले गर्यो 4वटा कार्यदल गठन। माधव नेपालले 15 वर्ष पार्टी चलाएर नेतृत्व छाडे पनि भाग खोज्दा पार्टी फुटेको ओलीको आरोप। भन्छन् जुङ्गा काला हुन थाले, कपाल पनि उम्रियो, अझै 20 वर्ष नेतृत्व गर्छु। रात्रिकालीन व्यवसायमा नयाँ नियम, मापसे गरेर अचेत भएका ग्राहकलाई व्यवसायीले घर पुर्याइदिनु पर्ने। नेपालभरिका विद्यालयका विद्यार्थीको तथ्याङ्क सार्वजनिक। रामहरि श्रेष्ठ हत्या प्रकरणमा कालीबहादुरलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। काठमाडौँ महानगरका विद्यालयले पोसाक र स्टेसनरी बिक्री गर्न नपाउने। सन्दीपको मुद्दामा झगडिया झिकाउन आदेश, अर्को पेशी वैशाख 3 मा। वैवाहिक बलात्कार मुद्दामा गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी। गण्डकीमा सरकार बनाउन राप्रपाका पञ्चरामलाई फकाउँदै एमाले। सुनसरीका 5 पालिकामा कर्फ्यू, राजमार्गमा सतर्कता। निकिता पौडेलले दिन मिडिया र पत्रकार सहित 29 विरुद्ध मुद्दा, 5 करोड क्षतिपूर्ति दावी। अब सुन्नु समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रमा भएको सत्ता समीकरण फेर बदलले स्थानीय सरकारका काम कारबाही र सेवा प्रवाहमा कुनै असर नपर्ने बताएका छन्। गोर्खा जिल्लाका कार्यालय प्रमुखहरूलाई निर्देशक दिने क्रममा प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकारका प्रमुखलाई ढुक्क भएर जनताका काम गर्न निर्देशन दिएका छन्। जिल्लामा रहेका सङ्घीय र प्रादेशिक कार्यालयहरूले आयोजना र कार्यक्रम तर्जुमा गर्दा स्थानीय तहसँग समन्वय गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले भने केन्द्र र प्रदेश आयोजना छनौट गर्दा स्थानीय सरकारको सिफारिस लिने र सोको अभिलेख स्थानीय सरकारसँग रहने गरी समन्वय गर्नुहोला। स्थानीय सरकारले कानुन बमोजिम अधिकार प्रयोग गर्दा कर लगायत जनतासँग प्रत्यक्ष सम्बन्ध रहने विषयमा सबै पालिकाले सकेसम्म समान धारणा बनाउनु पर्ने जोड दिँदै प्रधानमन्त्री प्रचण्डले स्थानीय निकायबीच पनि आवश्यक समन्वय हुनुपर्ने बताए। कार्यालयमा भेटेर आफ्ना गुनासा सुनाउने जनताको अधिकार भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्भव भएसम्म कार्यालय प्रमुखहरूको जनताका गुनासा सुन्नुपर्छ, जनताका लागि कार्यालय प्रमुखले सधैँ ढोका खुल्ला राख्नुपर्छ भने शान्ति सुरक्षाका कामलाई थप प्रभावकारी तुल्याउनु पर्नेमा जोड दिँदै उनले सुरक्षा संवेदनशीलताका आधारमा सम्भावित परिस्थितिको आकलन गरी काम गर्न निर्देशन दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षामा देखिएको समस्या समाधान गर्न 4वटा कार्यदल गठन गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफ्नो एक महिने प्रगति विवरण सार्वजनिक गर्दै 4वटा कार्यदल गठन गरेको बताएकी हुन्। उनका अनुसार छात्रवृत्ति सम्बन्धी कानुनको पुनरावलोकन गर्ने सम्बन्धी उच्च स्तरीय समिति गठन गरिएको छ, जसमा विश्वविद्यालय अनुदान आयोग, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका पदाधिकारी संलग्न छन्। प्रतिवेदन बुझाउने समयावधि एक महिना रहेको मन्त्री श्रेष्ठले जानकारी दिन्। राष्ट्रिय परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका तर्जुमा सम्बन्धी कार्यदल पनि गठन गरिएको छ। मन्त्री श्रेष्ठका अनुसार कार्यदललाई प्रतिवेदन बुझाउने समयावधि 15 दिनको दिएको छ। विदेशी सम्बन्धनका कलेजहरूको व्यवस्थापन सम्बन्धी निर्देशिका संशोधन सम्बन्धी कार्यदल मन्त्रालयले गठन गरेको छ। यो कार्यदललाई पनि प्रतिवेदन बुझाउने समयावधि 15 दिनको दिएको छ। त्यस्तै शिक्षा सेवा आयोग नियमावली संशोधन सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरिएको मन्त्री श्रेष्ठले बताइन्। यसलाई पनि 15 दिनको समय दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले दलहरूबीच गठबन्धन नभई समीकरण मात्र भएको बताएका छन्। ओलीले आफूले अध्यक्ष छाडेपछि पार्टीमा भाग नखोज्ने बताए। पार्टीमा अध्यक्ष भइन्जेल आफू खुसी पार्टी चलाउन पाउनु पर्ने भन्दै त्यसपछि भने हस्तक्षेप गर्न नहुने बताए। तर माधव नेपालले 15 वर्षसम्म पार्टी चलाएर त्यसपछि पनि भाग खोजेको आरोप लगाए। कसैलाई पदमा पुगेपछि घमण्ड पलाउँदो रहेछ उनले भने। माधव नेपालले पार्टीको 15 वर्ष नेतृत्व गर्नुभयो, वरिष्ठ नेता बन्नुभयो, अनि नेतृत्व छाडेपछि मैले केही पाइन भन्नुभयो, मलाई यो चाहियो ऊ चाहियो भन्नुभयो। वरिष्ठ नेता भएपछि अध्यक्षको छेउमा बसेर यो चाहियो र ऊ चाहियो नभनी अध्यक्षलाई उचित सल्लाह मात्र दिनुपर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले नेपालपछि झलनाथ खनालको समेत आलोचना गर्न भ्याए। सत्ता समीकरणमा सँगै रहेकाले धेरै बोल्न पनि भएको छैन भन्दै उनले अर्का नेता झलनाथ खनालले पनि 12 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, मलाई पराजित गरेर अध्यक्ष बनेका खनालले पनि मैले पाइन भन्नुभयो। एउटा लेभलमा पुगेपछि यो र त्यो भनेर गुनासो गर्ने होइन। अबको 20 वर्षसम्म पार्टीको नेतृत्वको लागि आश नगर्न नेताहरूलाई आग्रह गरेका छन्। शुक्रबार एमाले जिल्ला कमिटी कास्कीका नवनिर्वाचित पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ गराउँदै ओलीले आफ्नो जुङ्गा कालो हुँदै गएको र झरेको कपाल पनि पलाउन थालेको भन्दै अझै 20 वर्ष सक्रिय राजनीतिमा रहने उल्लेख गरे। कसैले एमाले बिनाको नेपाल भने कठैबरा माया लाग्छ एमाले बिनाको नेपाल, कसैले केपी ओली बिनाको एमाले भनेको सुन्दा दया लागेर आउँछ। उनले भने केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्या होला। मैले पोहोर परारै पनि भनेको थिएँ, जुङ्गा काला काला भएका छन्, मेरो सबै झरेको कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ। अस्ति नै भनिसके 20 वर्ष जति अरू कसैले आश नगरे हुन्छ। उनले एमालेलाई कमजोर पार्ने गरी अघिल्लो वर्ष प्रयास भए पनि त्यो सफल नभएको पनि उनले बताएका छन्। एक लय एक ताल एक सुरमा अगाडि बढ्नुहोस् ओलीले भने। अधिवेशनबाट समस्या सुरु होइन, अन्त्य गर्ने हो। नेकपा एमाले त्यही पार्टी हो। ओलीले बिग्रने पार्टीहरूको अधिवेशन र महाधिवेशनबाटै मतभेद सुरु हुने टिप्पणी गर्दै एमाले कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न समेत सुझाए। ठमेल र दरबारमार्ग क्षेत्र 24 घण्टा खुल्ला गर्ने सन्दर्भमा गृह मन्त्रालयमा शुक्रबार सरकारवालाहरूसँग छलफल गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितको उपस्थितिमा भएको छलफलमा पूर्ण समयमा व्यापार तथा व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधिमा भएको प्रावधानबारे काठमाडौँका सिडिओ जितेन्द्र बस्नेतले जानकारी गराए। जसअनुसार राति 10 बजेपछि मनोरञ्जनसहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा ध्वनि नियन्त्रण साउन्ड प्रुफ व्यवस्था गर्नुपर्नेछ। बिहान 4 बजेसम्म सञ्चालनमा रहने त्यस्ता व्यवसायका लागि छुट्टै आचार संहिता तयार पारिएको छ, जसमा श्रमिकको नाम थर ठेगाना सहितको लगत तयार गरेर राख्नुपर्ने, डान्स बार, दोहोरी, live bar and lounge bar, pub, bar, club र डिस्कोमा 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई ग्राहकको रूपमा प्रवेश गराउन पाइने छैन। कार्यविधिले सम्पूर्ण रात्रिकालीन व्यवसायीका लागि सुरक्षा र मापदण्ड व्यवस्था गर्दै बिहान 4 बजेसम्म सञ्चालनमा रहने मनोरञ्जनात्मक व्यवसायका लागि थप केही आचार संहिता व्यवस्था गरेको छ, जसमा अत्याधिक मादक पदार्थ सेवनबाट अचेत भएको सेवाग्राहीलाई घरसम्म पुर्याउन तथा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनु पर्ने, कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिकता, संस्कृति झल्किने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने, डान्स बार तथा नृत्य प्रदर्शन हुने ठाउँमा अश्लीलता प्रदर्शन नहुने गरी स्वस्थ मनोरञ्जन दिने गरी गायन तथा नृत्य व्यवस्था मिलाउनु पर्ने समेत उल्लेख गरिएको छ। व्यवसाय स्थलमा यौन तथा यौन उत्पीडन, शोषण र अमर्यादित व्यवस्था नहुने अवस्था सुनिश्चित गर्नुपर्ने, श्रमजीवी महिला तथा कर्मचारीहरूले पोसाक परिवर्तन गर्ने, कोठामा सीसीटीभी राख्न नपाइने व्यवस्था गरिएको छ। श्रमिकलाई नियुक्ति पत्र, पोसाक, परिचय पत्र, रात्रिकालीन भोजन, रात्रिकालीन समयमा निवाससम्म पुग्ने व्यवस्था मिलाउनु पर्ने मापदण्ड राखिएको छ। व्यवसायी, उपभोक्ता, श्रमिकले पालना गर्नुपर्ने आचार संहिता, नाबालिगलाई कुनै पनि व्यापार व्यवसायमा राख्न नपाउने व्यवस्था गरिएको छ भने नाबालिगलाई सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री गर्न नपाइने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी सार्वजनिक गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी तथ्याङ्क सार्वजनिक गरेको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले वेबसाइट मार्फत राखिएको तथ्याङ्कलाई अनुसन्धानकर्ताहरूले विश्लेषण गर्न सकिने बताइन्। त्यसका लागि उनले विज्ञ तथा विश्लेषकहरूलाई आह्वान समेत गरेकी छन्। यसअघिसम्म पालिका स्तरको तथ्याङ्क राख्ने गरिएको थियो। मन्त्री श्रेष्ठले एक महिने कार्य प्रगति सार्वजनिक गर्दै विद्यालय तहमै तथ्याङ्क राखिएको र नियमित अपडेट हुने बताइन्। प्ले ग्रुपदेखि कक्षा 12 सम्मकै तथ्याङ्क राखिएको छ। प्रत्येक विद्यालयमा कति विद्यार्थी रहेको भन्ने जानकारी राखिएको, हरेक समय विद्यालय तहबाटै उक्त अपडेट गर्ने व्यवस्था समेत मिलाइएको उनको भनाइ छ। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याको अभियोग लागेका माओवादी पूर्व कमान्डर कालीबहादुर खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन चितवन अदालतले आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले खामलाई पूर्वपक्षमा थुनामा पठाउन आदेश दिएको जिल्ला अदालत चितवनका श्रेष्ठदार विष्णु प्रसाद आचार्यले बताए। सर्वोच्च अदालतबाट बुधबार साँझ मिसल आइपुगेपछि हिजो खामको बयान सुरु भएको थियो, तर वादीका तर्फबाट 3 र प्रतिवादी खामका तर्फबाट 2 जना मात्रै अधिवक्ताले बहस गर्न भ्याएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। 15 वर्षदेखि फरार रहेका खामलाई मंगलबार काठमाडौँको ठमेलबाट पक्राउ गरी चितवन अदालतमा पेश गरिएको थियो।
काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक र संस्थागत विद्यालयहरूले पोसाक र स्टेसनरी बिक्री गर्न नपाउने भएका छन्। महानगरपालिका अन्तर्गतको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानुन विपरीत नगर्न सचेत गराएको छ। शैक्षिक वर्ष 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य बनाउन नपाउने शिक्षा विभागकी निमित्त विभागीय प्रमुख सरस्वती पोखरेलले जारी गरेको परिपत्रमा उल्लेख छ। उक्त परिपत्र अनुसार अब सामुदायिक विद्यालयहरूको पाठ्यक्रम विकास केन्द्रले तयार पारेका पाठ्यपुस्तक मात्र प्रयोग गर्न पाउनेछन्। अंग्रेजी माध्यमका पाठ्यपुस्तक प्रयोग गर्नु परेमा केन्द्रले अनुवाद गरेर प्रकाशन गरेका वा सूचीकृत भएका मात्र प्रयोग गर्नुपर्नेछ। यसबाहेकका पाठ्यपुस्तकका लागि महानगरले भुक्तानी गर्दैन। संस्थागत विद्यालयहरूले पनि पाठ्यक्रम विकास केन्द्रले सूचीकृत गरेका पाठ्य सामग्री मात्र प्रयोग गर्न गराउनु पर्नेछ। विद्यालयहरूले यस विपरीतका कार्य स्वीकृति पाठ्य सामग्री प्रयोग गरेमा पोसाक, स्टेसनरी लगायतका सामग्री विद्यालयबाट खरिद गर्न विद्यार्थी तथा अभिभावकहरूलाई बाध्य गराएमा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075, नियमावली 2074 तथा प्रचलित कानुन बमोजिम कारबाही हुने परिपत्रमा उल्लेख रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसला बदर माग गर्दै दायर गरेको रिटमा उच्च अदालत पाटनले झगडिया झिकाउन आदेश दिएको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश कृष्णराम कोइरालाको संयुक्त इजलासमा भएको सुनवाईपछि यस्तो आदेश भएको। पुनरावेदन गरिएको कुनै मुद्दामा अर्को पक्षलाई सूचना दिएर बोलाउने प्रक्रियालाई झगडिया झिकाउनु भनिन्छ। उच्च अदालत पाटन प्रशासनका अनुसार मुद्दाका दुवै पक्षलाई झिकाउने आदेशसँगै वैशाख 3 गतेलाई पेशी तोकिएको छ। गौशाला 26 साङ्गीतिक नाम दिएकी एक युवतीले जाहेरी दिएपछि जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत काठमाडौँबाट सन्दीप दोषी ठहर भएका थिए। त्यसपछि सन्दीपले जिल्लाको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई 8 वर्ष कैद र 3 लाख जरिवानाको फैसला सुनाएको थियो। उनले उक्त फैसला बदरको माग गर्दै आएका छन्। पीडित युवती गौशाला 26 का तर्फबाट पनि सरकारी वकिलले कर्मचारीलाई काठमाडौँ जिल्ला अदालतले तोकेको सजाय कम भएको भन्दै पुनरावेदन गरेकी छिन्। गौशाला 26लाई काठमाडौँ जिल्ला अदालतले 18 वर्ष पुरा भएर बालिग भएको फैसला दिएको थियो, तर उनी नाबालिग नै रहेको दावी गर्दै उच्च अदालतमा पुनरावेदन गरिएको थियो। नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओड विरुद्ध पक्राउ पुर्जी जाहेर भएको छ। उनकी श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै रवि विरुद्ध उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले जिल्ला अदालतको अनुमति लिएर पक्राउ पुर्जी जारी गरिएको बताए। चैत 20 गते ओडकी श्रीमतीले प्रहरीमा किटानी उजुरी दिएकी थिइन्। सोही दिन अदालतले पनि पक्राउ पुर्जीको अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि गायक ओडको खोजीलाई तीव्रता पारिएको र उनी हुन सक्ने ठाउँमा पत्रचार समेत गरिएको जनाए। हामीले उहाँ हुन सक्ने ठाउँमा पत्रचार समेत गरेर खोजी तीव्र पारेका छौँ, एसपी जोशीले भने। कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारी मार्फत ओडकी श्रीमतीले जाहेरी दिएकी हुन्। ओडले 2075 पुस 6 गते नेपाल आइडलको दोस्रो सिजनको उपाधि जितेका थिए। ओडको स्थायी ठेगाना गुलरियाको कृष्णपुर नगरपालिका हो। उनको इन्स्टाग्राम स्टोरी हेर्दा उनी यतिबेला साङ्गीतिक कार्यक्रमका लागि जापान रहेको बुझिएको छ। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँग भेटघाट एवं छलफल गरेका छन्। नेकपा एमालेको 11औं कास्की जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ समारोहलाई सम्बोधन गर्दै पोखरा आएका अध्यक्ष ओलीले राप्रपाका गण्डकी प्रदेशका संसदीय दलका नेता पञ्चराम गुरुङसँग भेट गरेका हुन्। भेटमा अध्यक्ष ओलीले नयाँ सरकार गठनका लागि नेकपा एमाले माओवादी सहितको गठबन्धनलाई सहयोग गर्न आग्रह गर्दै राप्रपा गण्डकी प्रदेश संसदीय दलका नेता गुरुङले जानकारी दिए। चैत 21 गते राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले एमाले माओवादीको गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेसँगै गण्डकी प्रदेशमा सरकार गठनको विषय अन्यल बनेको छ। राप्रपाले सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्न सक्ने संकेत गरेसँगै एमाले माओवादी गठबन्धन सो पार्टीलाई आफ्नो पक्षमा ल्याउन क्रियाशील बनिरहेका अवस्थामा अध्यक्ष ओलीले राप्रपा नेपाललाई भेटेर सरकार गठनका लागि सहयोग गर्न आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गण्डकी प्रदेशको समसामयिक राजनीतिक सम्बन्धका बारेमा छलफल गर्नुका साथै राप्रपा गण्डकी प्रदेश संसदीय दलका नेता गुरुङले बताए। सरकार गठनमा सहयोगका सम्बन्धमा राप्रपाको केन्द्रीय समितिसँग सहकार्य गरेर आएमा आफूहरू सहयोगका लागि तयार रहने गुरुङले बताए। पार्टीको निर्देशन बाहिर जान नसकिने कुरा अध्यक्ष ओलीसँग स्पष्ट रूपमा जानकारी गराइएको गुरुङले जानकारी दिए। 60 संसदीय गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेसका 27, नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका सभामुखसहित 8, राप्रपाका 2 सदस्य छन् भने स्वतन्त्र 1 प्रदेशसभा सदस्य रहेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले लामिछानेले सहकारीमा नाम जोडेर समाचार लेखेको भन्दै मिडिया सञ्चालक र सम्पादक विरुद्ध लिखित गाली बेइज्जती मुद्दा दायर गरेकी छिन्। पत्रकार तथा सञ्चालकहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा उनले आफ्ना लागि 5 करोड क्षतिपूर्ति दावी गरेको काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले जानकारी दिएका छन्। विभिन्न मिडियाका सञ्चालक सम्पादक सहित 29 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको ती अधिकारीले जानकारी गराइन्। अदालतका ती अधिकारीले कुरा गर्दै भने प्रतिवादीहरूलाई 3 वर्ष कैद, 30,000 जरिमाना र 5 करोड क्षतिपूर्ति दावी गरिएको छ। पौडेलले नागरिक दैनिक, कान्तिपुर दैनिक, अनलाइन खबर, उकेरा लगायतका मिडियामा प्रकाशित र सम्पादक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। श्रीलङ्कन नागरिकहरूलाई काठमाडौँ ल्याई बन्धक बनाइराखेको आरोपमा 4 पाकिस्तानी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पाकिस्तान रावलपिण्डीका 57 वर्षीय जुबैर अजमद, पाकिस्तान गुजर नलवालाका 42 वर्षीय शाहजहन तनवीर, सोही ठाउँका 61 वर्षीय मलिक अब्दुल हमिद र 44 वर्षीय आरिफ मसिह छन्। उनीहरू सबैलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको ठमेलबाट पक्राउ गरेको हो। उनीहरूले श्रीलङ्कन नागरिकहरूलाई युरोपका विभिन्न देश पठाइदिने भन्दै प्रलोभन देखाएर काठमाडौँ ल्याई बन्धक बनाएर राखेको आरोप लागेको छ। वैदेशिक रोजगारीमा क्यानाडा, रोमानिया, ग्रिस पठाइदिने भन्दै श्रीलङ्कनलाई काठमाडौँ ल्याई बन्धक बनाउने, कुटपिट गर्ने, धम्की दिने र रकम लुटपाट गर्ने समेत गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले बताए। पक्राउ परेकाहरूलाई अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान तथा कारबाही गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। चैत दोस्रो साता टिभी रियालिटी सो कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटनामा पर्यो। निर्देशक विशाल भण्डारीसहित सोका प्रतिस्पर्धी घाइते भए, एकजना अहिले पनि अस्पतालमा रहेका छन्। उक्त दुर्घटनापछि तेस्रो सिजनको प्रसारण प्रभावित बन्यो। निर्देशक भण्डारी केही दिन प्रहरी हिरासतमा बसे। केही सातादेखि पुरानै श्रृङ्खला दोहोर्याएर सो प्रसारण भइरहेको छ। नयाँ कार्यक्रम रोकिएपछि सोको प्रसारण अन्यलमा देखियो। दर्शकमा सोलाई लिएर अन्यलता सिर्जना भइरहेको सन्दर्भमा कमेडी च्याम्पियनले दर्शकको यो चासो मेट्ने प्रयास गरेको छ। सामाजिक सञ्जाल ह्यान्डलबाट विज्ञप्ति जारी गर्दै थ्री प्रोडक्सनले आगामी सातादेखि उत्कृष्ट 10 को प्रस्तुत हेर्न पाउने उल्लेख गरेको छ। दुर्घटनाका घाइते 5 जना अस्पतालबाट डिस्चार्ज भएको उल्लेख गर्दै उक्त विज्ञप्तिमा सहायक निर्देशक सुशान्त बस्यालको स्वास्थ्यमा सुधार आएको जनाइएको छ। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।